नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी 2007 साल यता नेपालमा धेरै परिवर्तन भयो। 7 दशक यताको राजनीतिक आरोह अवरोहलाई हेर्ने हो भने धेरै परिवर्तन भएको छ, तर परिवर्तनहरू स्वचालित छैनन्, परिचालित छन्। धेरै आन्दोलनहरू एउटा सम्झौतामा गएर टुङ्गिएको छ र सम्झौता राष्ट्रिय स्वार्थभन्दा अन्तर्राष्ट्रिय स्वार्थहरू बढी मिसिएका ढङ्गबाट आएका छन्, जुन हामीले हाम्रो पुस्ताले पनि भोगेको छ। 2007 सालको क्रान्ति भनौँ अथवा 2016 साल पछिको चुनावी परिणाम पछाडि आएका राजनीतिक परिवर्तन अथवा 2046 सालको चाक्सीबारी घटना पछाडि नेपालमा सम्भव भएको 46 सालको आन्दोलन अथवा 62-63मा त्यति बेलाको राज्य विरुद्ध हतियार उठाएको शक्तिलाई दिल्लीमा बोलाएर 12 बुँदे समझदारी गराइसके पछाडि 7 राजनीतिक पार्टी र सशस्त्र युद्धमा रहेको शक्तिले साबिकको नेपालमा रहेको राज संस्थाका विरुद्धमा गरेको क्रान्ति अनि त्यसैले जन्माएको संविधान कार्यान्वयनको कालखण्ड होस्। आज हामी समग्रतामा हाम्रो राजनीतिक कल्चरमा जोडिएर पुराना राजनीतिज्ञ राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धेरै धन्यवाद।
आज तपाईहरूले गरिराखेको आन्दोलन, चलाइराखेको अभियान जो भनिराख्नु भएको छ, गणतन्त्र कामै छैन, सङ्घीयता कामै छैन, धर्मनिरपेक्षता कामै छैन, राजा चाहियो, जसरी हुन्छ राजा चाहियो, सङ्घीयता खारेज गरिदिनु पर्यो। तपाईँले भन्दै गर्दा एकातिर तपाईँहरूको एजेन्डा, तपाईँहरूको दबाब, तपाईँहरूको माग, तपाईँहरूको अभियान, अर्कोतिर पछिल्लो चुनावबाट अनुमोदित भएर आएका जनप्रतिनिधिहरूको त्यो ढाडस, जित्नुहुन्छ तपाईँहरू?
यो तपाईँको यो जटिल प्रश्नको जवाफ चाहिँ नि बडो विस्तृत र व्याख्यात्मक हिसाबले गर्यो भने सहज ढङ्गले म प्रस्तुत हुन सकौँला।
जनताले बुझ्ने भाषामा, जनतालाई न्याय हुने भाषामा चाहियो।
हो, म कोसिस गर्छु, तर सामान्यतया चाहिँ नि अब कहिलेकाहीँ समयको अभावको कारणले त्यस्तो पर्न जान्छ। हाम्रो देश प्रजातान्त्रिक अभ्यासमा हिँड्न थालेको हो, तर त्यो प्रजातान्त्रिक अभ्यासको बामे सर्दैछौँ कि भर्खर। यो कसैलाई दोष लाउने विषय भन्दा पनि यो अभ्यासै भर्खर बामे सर्दैछ। संसारको राम्रो भनेको एकदम थिति बसिसकेको भनेको प्रजातन्त्र भने नै 500, 700, 1000 वर्षको इतिहास भइसक्यो। अनि त्यो व्यवस्था, त्यो प्रजातान्त्रिक व्यवस्था भने चाहिँ नि ट्रायल एन्ड एररको माध्यमबाट अनेक गल्ती हुँदै फेरि सुधार्दै, अनेक गल्ती हुँदै फेरि सुधार्दै गएर आजको स्टेजमा आइपुग्या हो। अब यो गल्ती हुँदै सुधार्दै को कुरो चाहिँ प्रजातन्त्रको व्याख्या संसारमा 300 भन्दा पनि बढ्दछ है, आफ्नो आफ्नो मोडलको व्याख्या छ, तर एउटा सर्वमान्य व्याख्या पनि छ।
आफ्नो आफ्नो मोडेलको व्याख्या छ,
सर्वमान्य व्याख्या भने चाहिँ के भने, जस्तो कम्युनिस्टले पनि आफूलाई म प्रजातन्त्रको लागि गरिरहेको छु भन्छ नि, त अरू हाँस्छन्, सकली प्रजातन्त्रवादीहरू हाँस्छन् यस कारणले कि विश्वव्यापी मान्यता प्राप्त प्रजातन्त्रको सकली अर्थ चाहिँ जहाँ मानव अधिकार हुन्छ, जहाँ निजी सम्पत्तिमाथिको हक अधिकार हुन्छ, जहाँ प्रेस स्वतन्त्रता हुन्छ, जहाँ सम्पत्ति कमाउने र राख्ने हक अधिकार हुन्छ, अनि जहाँ शासन प्रणालीमा आवधिक निर्वाचनमा हुन्छ। आवधिक निर्वाचनमा यो शब्दलाई अनुरोध गर्छु है म ख्याल गर्नलाई, 4 वर्षे होला, 5 वर्षे होला, 6 वर्षे होला, त्यो चाहिँ देशको संविधानले तोके अनुसारको आवधिक निर्वाचन हुन्छ र त्यसरी आएको सरकार चाहिँ नि शक्तिको सन्तुलनमा आधारित हुन्छ।
त्यहाँको संविधानले तोकेको कालको
यो अर्को महत्त्वपूर्ण विषय हो। अर्थात् त्यहाँ लेजिस्लेटिभ हुन्छ, त्यहाँ जुडिसियरी हुन्छ, त्यहाँ एक्जिक्युटिभ हुन्छ है। यस्तो प्रकारको शक्तिको सन्तुलन भएर मैले अघि अनुरोध गरे अनुसारको तत्प्रकारको स्वतन्त्रता भएको चिजलाई प्रजातन्त्र भन्ने गरिन्छ। अब त्यो चिज माटोमा भर पर्छ, ठाउँ विशेषमा भर पर्छ। संसारमा चाहिँ नि प्रजातन्त्र नराम्रो कहाँ हुन्छ र?
प्रजातन्त्र नराम्रो भन्ने कुरा हुँदै हुँदैन।
बहुसङ्ख्यक जनता खुसी हुनु पर्यो,
एक्ज्याक्टली। तर के भनेदेखि भयमध्यको राम्रो कुरा मात्रै हो। यसको बावजुद पनि संसारको कुनै व्यवस्था नराम्रो व्यवस्था होइन। त्यसकारण प्रजातान्त्रिक व्यवस्थालाई नराम्रो भन्ने त झन् सवालै भएन। तर त्यो व्यवस्था पनि भयमध्यको राम्रो व्यवस्था मात्रै हो। अब यो भयमध्यको राम्रो व्यवस्थामा चाहिने संयम, त्यसमा चाहिने एउटा सौम्य धारणा, त्यसमा चाहिने सहनशीलता, त्यसमा अर्काको मर्यादा चाहिने अर्काको मर्यादा, यी सबै कुरा नभएपछि जस्तो अहिले 24 घन्टा छ्यास छ्यास गल्लीको कुकुर जस्तो एकले अर्कोलाई गाली गर्ने जो राजनीति भइरहेछ नि, चाहे जसले जसलाई गरोस्, त्यो चाहिँ नि गैर प्रजातान्त्रिक मात्रै होइन, मान्छेको मानवीयताको बेमर्यादाको हदै हो त्यो। काम विशेषको आलोचना भए पनि एउटा कुरा हुन्थ्यो, यसको नाक चुच्चो छ त्यसकारण यो बदमास, यस्तो पनि हुन्छ र यसको नाक चुच्चो छ बदमास, यसको नाक थेप्चे छ बदमासवाला, त्यो रिस उठेर मन नपरेपछि मान्छेको सासै गनाउँछ भने जस्तो असह्य प्रकारको वातावरण बन्दै गएको अवस्था भएको हुनाले अब तपाईँले अघि भन्नु त भन्नुभयो, 7 साल पछाडि नेपालमा आएका परिवर्तन भनेको सिस्टमिक परिवर्तन हो, जहाँ व्यवस्थामै परिवर्तन आयो, जहाँ संविधानमै परिवर्तन आयो।
रचनात्मक होइन।
संविधानको पृष्ठभूमि खोजेर गयो भने 4 सालसम्मलाई मोहन शमशेरको पालामा पनि भारदारी सभा बनाएको थियो रे, त्यहाँ पनि संविधान अनुकूल चाहिँ नि हुन्थ्यो रेका कुरासम्म हो।
त्यहाँबाट नि अनुमोदनै भयो।
तर एक्चुअल चाहिँ नि 7 साल पछाडि सुरु भएको। 7 साल अघि भएका परिवर्तनहरू चाहिँ सबै त्यो एउटा आवेग, रिस, षड्यन्त्र, धोका, ज्यानमारा प्रकारको काम कारबाहीको मात्रै परिवर्तन, जस्तो दाउपेचको राजनीति, धोकाको राजनीति, हत्याको राजनीति, षड्यन्त्र र लुटको राजनीति।
दाउपेचको राजनीति चल्थ्यो त्यो कालखण्डमा।
त्यो संस्कार जो छ नि, अहिले आएर अकस्मात तपाईँ नेपाली राजनीतिमा त्यो संस्कार हाबी भएको अवस्था छ। नत्र भने त्यहाँ एउटा जुन तपाईँको एउटा चाहिँ सामान्य मर्यादा हुन्छ नि, जस्तो अहिले कति राम्रो हेर्नुहोस्, म त्यो पार्टीमा होइन, नेपाली काङ्ग्रेसको मान्छे नै होइन, मलाई त्यो नेपाली काङ्ग्रेस मनै पर्दैन, तर त्यो चाहिँ नि हाम्रो अहिले बिरामी हुनुभएको एकजना माननीयलाई नवीन्द्र राज जोशीजीलाई व्यक्तिगत सम्पर्कले हामी दाजुभाइ जस्ता छौँ, उहाँलाई चाहिँ उहाँलाई 10 लाख रुपियाँ सरकारले दिएछ, यो क्षमता नभएको नहुने मान्छेलाई दिनुहोस्, मलाई चाहिँदैन भन्नु।
त्यो त नवीन्द्र जोशी 10 लाख चाहिँदैन।
या यो हो राजनीति भने, यो एउटा खुला मनले तारिफ योग्य चिज। जबकि मान्छे र आजको दिनको राजनीति भने चाहिँ लुट खसोट हुँदा हुँदा राज्यको ढुकुटीको मनपरी प्रयोग र दुरुपयोगको सीमा नागेको देशमा यस्तो पनि मान्छे रहेछ फेरि एउटा नि।
म जोसँग संवाद गरिराखेको छु नि, तपाईँ कतिचोटि मन्त्री हुनुभयो?
हजुर, अब चोटिको हिसाबले भए त 6 चोटि भए,
6 चोटि मन्त्री हुनुभयो। 6 चोटि मन्त्री हुँदा राज्य कोषबाट सुविधा नलिने एउटा राजनीतिज्ञ
होइन, म अब इमान्दारीपूर्वक भन्नुपर्दा 5 पटक चाहिँ सुविधा नलिएकै हो।
5 पटक सबै सुविधा लिनु भएन।
5 केही पनि सुविधा लिएन। के म माननीय 10 वर्ष भएँ, त्यसको पनि सुविधा लिएन। मैले यो सुविधा नलिए, मन्त्री भएर मात्रै सुविधा नल्याए होइन, मलाई एक छाक दाल भात खान पुगेको छ, मलाई कसैसँग माग्नु पर्दैन। अब म आवधिक निर्वाचनको मान्छे हुँ, 5 वर्षको लागि चुनाव जितेँ, अनि छैटौँ वर्षमा के खान्थ्यो त्यसो भए? म बिहान बेलुका जे दाल भात खान्छु, मन्त्री भएर सुन भात खाने त होइन नि, खाने त त्यही दाल भात हो, त्यसको पैसा हिजो जति लाग्थ्यो अहिले पनि त्यति लाग्छ। मलाई, मेरो घरलाई, मेरो आम्दानीलाई, मेरो बारीले, मेरो खेतले मलाई त्यो चिज दिएको छ। अब त्यहाँभन्दा बढी के खाने, खानेकुरो त अर्को केही होइन। त्यस भएको हुनाले छैटौँ पटकको मन्त्री हुँदाखेरि चाहिँ मैले त्यो नलिने मात्रै होइन, तर मैले त्यति बेला नलिने भन्दा पनि मैले प्रयोग नगरे हो। लिएर त मैले ललितपुरको दक्षिण भेगको स्कुलमा छोरी पढाउनलाई 40 जना छोरीको छात्रवृत्तिको बन्दोबस्त गरेँ मैले। स्कुलले, त्यहाँको स्थानीय समितिले जसलाई सिफारिस गर्छ त्यो 40 जना र 50%ले, बाँकी 50% पाटन अस्पतालको, त्यति बेला चाहिँ युनाइटेड मिसन हस्पिटल थियो, पछि पाटन अस्पताल भयो, त्यो पाटन अस्पतालमा डिपोजिट गरेँ कि लास जलाउन नपाएका, औषधि गर्न नपाएका, क्रिया खर्च गर्न नपाएका, त्यो हुँदा हुँदा त्यो मरेको लासको चाहिँ नि लाउने हुन्छ नि क्रियापुत्रीका चाहिँ कात्रो सात्रो पनि नपाउने अवस्था भएपछि आधा पैसा त्यसको लागि मैले गरेँ, त्यही हो।
उपचार नपाएका घात
किन तिनैले मलाई पठाएको
भनेपछि तपाईँ त्यो खालको राजनीतिक पुस्ता खोजिराख्नु भएको छ यहाँ अहिले।
भइदियो हुन्थ्यो भन्ने लाग्छ, त्यो खोजिराखेको त छैन। तपाईँ त्यस्तो गरेरै दान गरेरै बस्नुपर्छ भन्ने त पनि होइन। दुरुपयोग नगर्नुहोस् भन्नलाई चाहिँ कमसेकम शुद्ध मन र शुद्ध नैतिकता भएको मान्छे त चाहियो नि,
अनि तपाईँको यो सङ्घर्ष एउटा छाप्रोभित्र बसेर, सुकुलमा बसेर, ढिँडो र रोटो खाएर, खोले खाएर, सिस्नु खाएर आएकाहरूको जीवनशैली कहाँ पुगिराखेको छ? अनि त्यो खालको स्कुलिङबाट हुर्केर आएका राजनीतिज्ञहरूलाई तपाईँले परिकल्पना गरेको यो राष्ट्रिय राजनीतिभित्र खोज्नुभयो भने त कहाँ पाइन्छ त फेरि?
होइन? त्यसरी खोज्ने होइन, बनाउने हो। जस्तो म चाहिँ जस्तो
कसरी बनाउनुहुन्छ तपाईँले? 2007 सालदेखि के त्यही स्कुलिङ भएन? हजुरबाउ पुस्ताले जे गर्यो अहिलेको नाति पुस्ताले पनि त्यही त पछ्याइराखेको छ।
होइन होइन जस्तो बनाउनेको म एउटा उदाहरण भनौँ। म अन्तिम पटक 4 महिना कृषि मन्त्री भएँ। 4 महिना जम्मा। 4 महिनाभित्र अरू अब के के गरेको कुरा छाडिदिनुहोस्, मैले दुईटा काम जो अहिलेसम्म आफूलाई खुसी लाग्छ गरेको। एउटा काम के गरेँ, कर्णाली अञ्चललाई बाहिरबाट हवाईजहाजमा हालेर चामल पुऱ्याएर चामल खुवाउने होइन,
त्यहाँ उत्पादन गर्न सिकाउनु पर्यो।
ती उत्पादन गर्न सिकाउनु पर्यो। सिकाउने पनि यस्तो सिकाउनु पर्यो, फापरै फलाउन सिकाउनु पर्यो, फापरका परिकारहरू बनाउन चाहिँ सिकाउनु पर्यो। फापर खाने त तल्लो, फापर खाने निम्न स्तरीय, चामल खाने ठुला। अब अहिले आएर त्यो परिणाम के भएको छ भन्दा सिँगी कर्णाली अञ्चलमा त्यो अनुदानको चामल रक्सी बनाउने मान्छेले कहाँ खाएको छ त्यो चामल? खाएको छैन, त्यो सबै रक्सी बनाएर दुरुपयोग हुन्छ। त्यसलाई फलफुलको क्षेत्र, त्यो राजा वीरेन्द्रको कन्सेप्ट हो। फेरि अब यो कुरा गरेर ल्याउँदाखेरि राजाको कुरा आउँछ जहाँसुकै। अहिले यी त कस्ता लुच्चा भए भन्नुहुन्छ भने जापानको सम्राटले गिफ्ट दिएर आउने बेला त जापानी सरकारको मार्फतबाट आयो, तर पर्सनल जापानी सम्राटको गिफ्ट हो राजा वीरेन्द्रलाई। कर्णालीको नदीमा एसियामै एउटा मात्रै उदाहरण बनेको एउटा पुलको झोलुङ्गे पुल, अहिले मोटर जाने डबल लेनको झोलुङ्गे पुल छ नि, त्यो वान साइडको एउटा पुलको जापानी पराकाष्ठा प्रविधिको चाहिँ नमुना त्यति बेला त्यो जापानी एम्पररको हाम्रो राजालाई दिएको गिफ्ट। म त्यति बेला मन्त्री नै छु। अब त्यो काम सकेर उद्घाटन गर्ने बेला लगभग हुन लागेको थियो।
गिर्जा भयो
अब उद्घाटन गर्नलाई छैन जापानी गभर्मेन्टलाई रिक्वेस्ट यताउति पठाइराखेको थियो। ठ्याक्कै त्यही बेला व्यवस्था परिवर्तन भयो। यो व्यवस्था परिवर्तनको सबैभन्दा पहिलो र अनुचित फाइदा गिर्जा बाबुले के लिनुभयो त भन्दा त्यो कर्णाली पुलमा शिलापत्र राखेर उद्घाटन बाई गिर्जा प्रसाद कोइराला।
त्यो पुल उद्घाटन
त्यस्तो हाम फाल्नुपर्ने चिज हो र प्रजातन्त्र भने? त्योभन्दा 3 दोबर ठुलो पुल बनाएको भए हुन्थ्यो नि गिर्जा प्रसाद। बनाएको त जापानी एम्पररको गिफ्ट नेपाली राजाले बनायो नि। त्यो त राजै हटिसकेपछि पनि आउनुहोस् तपाईँ गएर रिबन काट्नुहोस् भनेर पछिल्लो राजालाई रिबन काट्न लगायो हुने कुरा हो।
इतिहास मेटियो,
ए त्यस्तो के चलन अहिले छैन। यो मध्य पहाडी राजमार्ग फलानु मान, फलानु बहादुर, फलानु प्रसादको नाममा धनाधन कसले बनाएको थियो? त्यो सबै राजा वीरेन्द्रले बनाएको होइन र? आज जुम्लामा स्याउ फल्याएको कुराको गफ त्यही राजाले फलाएको होइन र? हिजो चाहिँ नि स्याउ फलायो एकदम यातायात नभएको ठाउँमा, बाटो नभएको ठाउँमा स्याउ फलायो, कसले खाने यो स्याउ? ल फलाएर पनि सुख छैन, नफलाएर पनि सुख छैन। त्यसरी बनाएको स्याउ अहिले जुम्लाको स्याउ र त्यो बाटो, त्यो हवाईजहाज र यो उसको हिमाली प्रदेशलाई फलफुलले भरौँ, मध्य भागलाई पशुपालनको होइन हिमालीलाई पशुपालनको क्षेत्र बनाऊँ, मध्य भागलाई फलफुलको क्षेत्र बनाऊ, तराई भागलाई अन्नको भण्डार बनाऊ।
पहुँच पुगेपछि
एउटा देशको लागि एउटा मिसन हो नि। अब त्यो मिसन पुरा गर्ने त मन्त्रीको काम वा सरकारको काम हो नि। अब मैले तपाईँलाई भन्न लागेको छैन नि, म जम्मा 4 महिना कृषि मन्त्री भएँ। त्यति बेला चाहिँ यो ट्राउट माछाको भर्खर सन्दर्भ सुरु भएको थियो।
नेपालभरिका सबैभन्दा गरिब बस्ने ठाउँ भने पहाडी र उच्च पहाडी र हिमाली भेगका मान्छे। त्यहाँ जति सम्पत्ति र पैसा अन्त कहीँ पनि छैन। कसरी तपाईँ अरूलाई धनी देख्नुहुन्छ, त्यो मनको र तनको बुद्धिको गरिबी भएपछि केही लाग्दैन।
सम्भावना छ।
यत्रो विधि पहाड पछि खोल्चा छ, मेचीदेखि महाकाली चिसो पानी छ, त्यहाँ जतिको ट्राउट खेतीको सफलता दुनियाँमा कहीँ पनि छैन।
अहिले त व्यावसायिक रूपमा भइराखेको छ
1200, 1400 रुपियाँ, 1700, 1800 रुपियाँ किलोको माछा हेर्नुहोस् है। अहिले काठमाडौँको मान्छेलाई मोटरसाइकल चढेर शनिबार बिदाको दिन पिकनिक गर्न जाने स्पट भएको छ, त्यो त्रिशुली जाने बाटो ककनी क्षेत्र।
ककनी क्षेत्र।
के को त्यो चिसो पानीको माछा। मैले 4 महिनाको अवधिभित्रमा मेचीदेखि महाकालीसम्म नेपाललाई यो माछा क्षेत्र बनाऊ। मध्य पहाड भेगको मान्छेको खल्तीमा पैसा राख्ने ठाउँ हुँदैन भाइ, यहाँ गरिब छैन देश। तपाईँको मन र काम र नियत गरिब छ। मैले एउटा उदाहरणको लागि भनेको है।
अब म तपाईँलाई मूल प्रश्नमा फेरि फर्काएँ, हामी विषयान्तर भएर धेरै पछाडि गयौँ।
हो,
तपाईँलाई राजतन्त्र किन चाहिएको के अहिले? जनताबाट अनुमोदित त्यत्रो जनशक्ति एकातिर हुँदाहुँदै
म फेरि यही भन्छु, संसारको कुनै व्यवस्था नराम्रो हुँदैन। त्यसकारण गणतन्त्रको व्यवस्था पनि राम्रो हो अन्त, सङ्घीयता पनि राम्रो हो अन्त, निरपेक्षता भन्ने शब्द पनि राम्रो हो अन्त, नेपालमा होइन। नेपालमा नेपाल देशको पहिचान र परिचय गराउने चिज भने नै हाम्रो सनातन पहिचान। नेपाल देश 150 देखि 200 किलोमिटरको तलमाथिमा यो विश्वको पृथ्वी लोकमा कहीँ हुँदैन। यो यस्तो स्वर्ग भगवानले दिएको विविधता।
विविधता,
तपाईँ 4 लेनको 6 लेनको हाइवेमा 100को स्पिडमा गाडी हाँक्ने अवस्था र बाटो र सम्पन्नता तपाईँको त्यो छ भने तपाईँ विराटनगरमा स्याउ किनेर गाडीमा 1 किलो स्याउ किनेर 100को स्पिडमा मासतिर लाग्नुभयो भने तपाईँ त्यो केरा सक्दा नसक्दा सुन्तला फल्ने ठाउँमा पुग्नुहुन्छ विदिन आवर। त्यो सुन्तला फल्ने ठाउँबाट 1 घन्टा सुन्तला 1 किलो किनेर तपाईँ फेरि चढ्नुभयो भने अर्को 1 घन्टामा स्याउ फल्ने ठाउँमा पुगिन्छ। यस्तो त हेर्नुहोस् संसारमा 747 जम्बो जहाज 10 घन्टा 11 घन्टा चढेर उडेपछि मात्रै अन्त मुलुकको पाइन्छ, नत्र विश्वमा कहीँ पनि पाइँदैन। कति हजार किलोमिटर पार गर्नुपर्छ।
अनि त्यो भौगोलिक विविधता त हामीसँग छ त, पहिलेदेखि छ नि, 1997देखि नै छ नि।
यो छैन, यो छैन,
अनि राजाहरूले नि त चलाएकै हो नि त, अनि राजा किन चाहियो? यी कुरालाई हामीले डेकोरेट गरौँ न, सदुपयोग गरौँ न,
नै नै यस्तो म यही भन्छु, आज फलानु ठाउँमा कलेज छ, युनिभर्सिटी छ, हिजो कसैले पूर्व प्राथमिक स्कुल राखिदिएको थियो र न अहिले हाई स्कुल छ। कस्तो कुरा गरेर तपाईँले? त्यो त्यही त समयको क्रममा पनि त एक त्यहाँ 10 क्लासको स्कुल छ भने त्यो 10 वर्ष अगाडि कसैले प्राथमिक स्कुल राखेको थियो र त्यो 10 क्लास भयो अहिले।
समयको क्रमको विकास हो नि त।
तपाईँलाई मैले यसो भन्नुपर्दा नेपालमा एउटा विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय हो, वान युनिभर्सिटी सिस्टम, तपाईँको डिन कार्यालयहरू थियो, सबै कुरा थियो। मल्टी युनिभर्सिटी सिस्टम कसले बनायो? मैले बनाएँ। अब मल्टी युनिभर्सिटी सिस्टममा तपाईँले आज 5वटा विश्वविद्यालय खोल्नुभयो, तपाईँलाई त्यो 5वटा खोल्ने हैसियत र चिज मैले बनाइदिएँ भएर नै 5वटा बनाउनु भयो, नभए कसरी 5वटा हुन्छ? म क्लियर भएँ? अथवा यसरी भनौँ, तपाईँले सुधार गर्ने क्रमका कुरा गर्नुहुन्छ भने ऊ त्यहाँ तिनधारा पाकशाला भन्ने छ, त्यो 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 राजा महेन्द्रको शालिगको छेउमा, त्यो तिनधारा पाकशाला भनेको ऊ जुगदेखि राणाको पालादेखि बाहुन, त्यसमाथि पनि उपाध्याय बाहुनको छोरछोरी मात्रै सिटीमा बसेर दाल भात खान पाइने, अरू बाहुनले पनि नपाउने, अरू जातवर्गको त कुरी छाडिदिनुहोस्, बाहुनमै पनि उपाध्याय भएपछि मात्रै पाउने। त्यस्तो नचाहिँदो नियम बनाए। मै हुँ शिक्षा मन्त्री जसले यो हुँदैन। संस्कृत पढ्न चाहने मान्छे जसले पनि पढेर विद्वान हुन पाइन्छ, यो जातसँग मतलब भएको कुरा होइन। खोइ त अरूले गरेन मैले गरेँ त, किन गरेन त भनेर प्रश्न गर्नलाई त्यो गर्नेले गरेर यहाँ लाग्यो भने न गर्ने हो। तपाईँ अरू भाषाको लागि हेला भयो अनेक थोक भन्छ, नेवारीमा पिएचडी गर्ने प्रबन्ध मैले गरेँ ऊ पाटन कलेजमा। यो देशमा नेवारी भाषामा पिएचडी गर्न सक्ने हैसियत पञ्चायतकालमा गरे, मैले गरेँ।
सिन्धुपाल्चोकमा तपाईँको तामाङ बस्तीमा एउटा मात्रै उदाहरण, एउटा मात्रै the single example, एउटा उदाहरण के भन्दा मातृभाषामा प्राथमिक स्कुल खोल्न समेत नसकेको देश। किनभने नेपाल भन्ने यस्तो देश छ जुन देशमा 18-20% भन्दा बढ्ता अल्पमत र बहुमत छैन। कुरो बुझ्नुभयो? तपाईँ 100 जना मान्छेमा जम्मा 18 जना एक थोक छ, अरू सबै छरिया छ, 60 जना अर्को अर्को थोक छ। त्यसो भन्दैमा तपाईँको 18 जनाको लागि मात्रै छुट्टै भाषाको स्कुल राख्नु पाइन्छ? यो स्विजरल्यान्ड हो र जर्मन भाषा, फ्रेन्च भाषा, स्पेनिस भाषा, इटालियन भाषा यस्तो गर्नलाई नेपालमा त्यस्तो छैन। अब मैले खोज्दा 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 सिन्धुपाल्चोकको तार्गे घ्याङ गाविस, ल म अहिले नाम भन्दैछु, तार्गे घ्याङ गाविसमा 98%, 2% तै पनि छैन, अरू जात छ।
तामाङ,
ल त्यसलाई आँखा चिम्लेर 98% तामाङ भएको हुनाले मैले तामाङ भाषामा महेन्द्र माला स्कुल खोलिदिएँ। मैले गरेँ त्यो काम। तर दुर्भाग्य के भयो भने त्यो मास्टरसाब, त्यो तामाङ भाषाको मास्टरसाब, तामाङ पढाउने मास्टरसाब 6 महिनादेखि 8 महिना टिक्दै टिक्नु भएन। उहाँलाई कसरी हुन्छ सरुवा भएर काठमाडौँ आउँ भन्ने मात्रै भयो, उहाँ त त्यहाँ बस्ने होइन। अब भाषाको स्कुल खोल्न पर्यो, मातृभाषाको स्कुल के भने खोल न, यतिका वर्ष किन नखोल्या? कसैले रोकेको छ त्यो खोल्नलाई? मैले पञ्चायतकालमा त खोलेँ, त्यति मात्रै होइन, देशभरिको चाहिँ नि यो मदरसा, मुसलमानको मदरसा भने 100% मुसलमानको बच्चा मात्रै बस्ने ठाउँ, त्यो मदरसामा अरू जातवर्गको मान्छे बस्दैन हो। त्यहाँ चाहिँ त्यो मदरसालाई महेन्द्र भाषाको के मालाको नाममा मदरसामा पढाउने प्रबन्ध मैले गरेँ। खोइ अहिले के भयो त, खोइ कतै केही छैन। त्यसो भएको हुनाले हेर्नुहोस्, आलोचना
यो त प्रणालीको समस्या हो र तपाईँले भनिराखेका कुरा पात्रको समस्या हो नि त, प्रणालीको समस्या होइन।
प्रणाली पात्रको समस्या, पात्र हो होइन, यस्तो भयो त नि, कुन कति प्रणालीले तपाईँलाई त्यो पात्रलाई अलाउ गर्दैन
हामीले प्रणालीमाथि किन प्रश्न उठाइराखेका छौँ कि अहिलेको प्रणालीले तपाईँलाई त्यहाँभित्र छिर्नलाई त प्रतिबन्ध लगाएको छैन नि त, बन्देज त लगाएको छैन नि।
नै। यो यस्तो भयो, देखाउने एउटा भयो, हुने अर्को भयो। जस्तो तपाईँ भएपछि चाहिँ नि बन्दुक बोकेर भोट माग्न जान पाइने, मैले नपाउने भएपछि मैले कसरी चुनाव लड्ने भन्नुहोस् त? तपाईँले अघिल्लो दिन गएर त्यसलाई मासु भात खुवाउनुपर्छ कि रक्सी खुवाउनुपर्छ कि अथवा पैसा खल्तीबारी हालिदिनुपर्छ कि गर्न पाउने, मैले कसरी चुनाव लड्ने?
त्यति अविवेकी छ जनता अहिले पनि।
अविवेकी सबैलाई त्यसो नभनौँ, तर
एउटा निर्णायक मतदाता त छ नि त, जसले नजिकबाट हरेक घटनाक्रमलाई हेर्छ।
नै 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 यही त भन्छु त, आवधिक निर्णयमा त्यसको मत फरक पर्ने कुरा बेला बखतमा भएको छ। तपाईँले मलाई तर्साउनु भयो भनेर कानुनले भन्न नसक्ने, तर म तपाईँलाई के भन्ने भने हेर्नु किसिमले तपाईँ चाहिँ कस्तो कुरो नबुझ्या। हिजो उहाँ तपाईँ जस्तै बाङ्गो बाङ्गो कुरो गर्नेको उहाँ खुट्टा भाँचिया देख्नु भएन। अब तपाईँको भाँच्नुपर्छ भन्ने मेरो भनाइ होइन, त्यस्तो मैले भने होइन है, तपाईँ गलत अर्थमा नलिनु, तर भाँच्यो खुट्टा त्यहाँ, खुट्टा भाँच्यो नि त त्यहाँ।
मनोवैज्ञानिक दबाब
अघिल्लो दिन 12 दिन पुगेको छैन तपाईँको चाहिँ नि, मैले त कतिपटक सार्वजनिक भाषा सभामा भनेको छु, 12 दिन पुगेको छैन लोग्ने मरेको, श्रीमती माओवादीलाई भोट माग्दै हिँडिने यो देशमा। ए बहिनी के गरे तपाईँले, यो तपाईँको क्रिया सकिएको छैन 13 दिनको भनेर के गरौँ, लोग्ने त मरिगयो, यो छोरो छ 12 वर्षको, त्यसलाई लान्छु भन्छ, भोट नमागेदेखि मैले छोरो गुमाउनु पर्ने भयो। यसको के औषधि छ भन्नुहोस् त? कसैले देखेर भएको छैन यो कुरा। त्यो कुरा मैले यसो भनेको कुरा सत्य हो कसरी म भन्छु भने, त्यसो गरेर तपाईँले ढ्वाङ भरिभरि पनि पार्नुभयो, गर्नुभयो, त्यसो गर्न नसकेको बेला तपाईँको ढ्वाङ रित्तै पनि भयो। अर्को चुनाव देख्नुभयो त माओवादी गति, त्यही माओवादी त्यति पपुलर, त्यस्तो धुमधाम जनताले त्यत्रो धुमधाम चाहिँ नि माया गरेको, बनाएको, ल्याएको माओवादी त्यस्तो थाङ्नु कसरी भएको त फेरि?
64बाट 68मा सिद्धियो।
अब आज यो जुन रोहिलो जो चलेको छ वा प्रधानमन्त्रीले जो हेपेर बोल्नुहुन्छ त्यो बोलेका तेरो हैसियत मलाई थाहा छ भने न हो। त्यो मुखले त्यही शब्द नभने पनि व्यवहारले त त्यस्तै देखाउँछ नि। उहाँ अर्को चाहिँ नि जेसुकै होस् म त बाघ भने बाघ भने बाघले घाँस खान्छ र भनेर धाक लाउने, लु खाइहेर न, गरिहेर न, मैले त योभन्दा अगाडि भनेको छु, यहाँ चाहिँ फेरि एकदम क्रान्तिको कका गफ गरेर यहाँ बसिन सक्नु छ। नतिजा के भएको छ भन्दा निजी र पारिवारिक र व्यक्तिगत मात्रै भएको छ।
राष्ट्रको त केही पनि भएको छैन। अब हुँदा हुँदा अहिले नेपाली भएर विदेश जानु चाहिँ नि लाजमर्दो, मान्छे बेचेर राज्य चलाउनु पर्ने भएपछि त्यहाँभन्दा काम नपाएको मान्छे दुईटा काम खोज्न जानु यो अर्को कुरा हो।
अब यस्तो भन्दै गर्दा तपाईँले भनिराखेकै कुरा ल यो हाम्रो व्यवहारिक समस्या भयो, राजनीति शास्त्रको सिद्धान्त अनुसार हामी चलेनौँ, ल मानौँ व्यवस्था परिवर्तन भयो, प्रणाली परिवर्तन भयो, मान्छे कहाँबाट लिएर आउनुहुन्छ र देश चलाउनलाई?
हजुर,
यही माटो हो, यही स्कुलिङ हो, यही समाज हो, यहीँका मतदाता हुन्।
प्रणालीले कसेपछि त्यो मान्छे तपाईँ अनुशासनमा आउनलाई बाध्य हुन्छ क्या। प्रणालीले नकसेपछि, जस्तो प्रणालीले कस्ने भने कस्तो, म तपाईँलाई उदाहरण भन्नु, तपाईँले लोकसेवालाई कमजोर पारेर प्रणाली मास्नुभयो, म मन्त्री भएँ, तपाईँ सचिव, तपाईँ ब्युरोक्रेटिक हिसाबको तपाईँको प्रमोसन, तपाईँको भर्ना, तपाईँको सरुवा सबै कुरा
सिस्टम
नियमअनुसार र सिस्टमले मात्रै हुने भए मैले ए सचिवजी तपाईँ यहाँ यस्तो छ, त्यति यहाँ कमाइ हुनेवाला छ, यसमा सदर बदर गर्नुहोस् भन्दा तपाईँ थोरै मान्नुहुन्छ? मान्नुहुन्न नि। तपाईँ कहाँ बसेर काम गरिरहेको सेक्सन अफिसर हुनुहुन्छ, मेरो भक्त हुनुहुन्छ, छ्वाइफाइ मिलाएको छ, ल्या तपाईँलाई मैले सचिव बनाइदिएँ, यसमा ठोकिदिनुहोस् भने तपाईँ ठोकिदिनुहुन्छ। तपाईँ त मेरो दलाल दास पो हो त, कहाँ सरकारको सचिव हो? प्रणाली भत्क्यो। न्यायालयको नियुक्ति, तपाईँको पार्टीमा काम गर्ने मान्छेलाई तपाईँले आफ्नो आफ्नो कार्यकर्तालाई न्यायाधीश बनाएपछि अनि जनता पार्टीका भए अदालत जानुहोस्, यो न्यायाधीश कुन पार्टीको पहिले त्यो पत्ता लगाउनुपर्छ, नभए तपाईँले न्याय पाउनुहुन्न। सिडिओ अफिसमा जानुहोस्, सिडिओ यो सिडिओ कुन पार्टीको पहिले त्यो पत्ता लगाउनुहोस्, अनि मात्रै तपाईँ त्यहाँ जानुहोस्। डिएसपी कहाँ जानुहोस्, यो डिएसपी कुन पार्टीको त्यो पत्ता लगाउनुहोस्। अब जन्मदै पार्टी हो, कसको कुरा खान्छ?
कसको कुरा खान्छ?
हुँदा हुँदा बिरामी भएको अस्पतालमा बिरामी भर्ना हुनलाई पार्टी चाहिने भयो, औषधि गर्नलाई पार्टी चाहिने। आफ्नो हाम्रो मान्छे डाक्टर साहब राम्रोसँग हेर्दा, बिरामीलाई पनि राम्रोसँग हेर नराम्रोसँग हेर हुन्छ र? त्यो नेपाली नागरिक हो, नेपाली नागरिकले त्यो सुविधा पाउनुपर्छ। त्यहाँ अस्पताल छ, त्यहाँ डाक्टर छ, त्यसको काम बिरामीको सेवा गर्ने हो। त्यो कुन पार्टीसँग के मतलब कुरा हो? तर तपाईँ दौड्दै भन्दै आउनुहुन्छ यो हाम्रो पार्टीको मान्छे डाक्टर साहब हेरिदिनुहोस् है, त्यसो भए अर्काको पार्टीको भए मरेर जाओस्, त्यस्तो नागरिक हुन्छ देशमा? तपाईँले सिस्टम भत्काउनु भयो अनि त्यस कारण यस्तो भयो। सन्तुलनको कुरा त्यही, जाल झेल षड्यन्त्र यस्तो गर्नुभयो, गर्दै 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 ल तपाईँ पनि छैन म पनि छैन, उहाँ न्यायाधीश, अब पछि गर्दै गरौँला, न्यायाधीशले अहिलेलाई काम चलाएर प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँ उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँ के भन्न थाल्नुभयो, ल तिमीहरूले भोलि यो बनाएर गएपछि त मेरो त न्यायालयको मेरो त पेन्सन पनि जान्छ, के पनि जान्छ, म प्रधानमन्त्री भई भई यो हुनु पाउनुपर्छ, ल ल त्यो पनि हुनुहोस्
म यता निष्क्रिय हुन्छु, यता भूमिका निभाउँदिनँ, बरु यता चाहिँ
निस्क्यो। भनेपछि तपाईँले अर्को सिस्टम भत्काउनु भयो। जहाँ सन्तुलनको कुरा छ, अहिलेको त यो माखे साङ्लो पर्या त के हो भने प्रधानमन्त्रीले गरेको निर्णयलाई खारेज गरिदिएपछि बाफ रे बाफ, यस्तो न्यायाधीश त कहाँ पाउने, यस्तो न्यायालय त कहाँ पाउने, यस्तो पो हुन्छ त न्याय भने भन्दै लड्डु बाँड्दै हिँडे। 7 दिन पछाडि चाहिँ तिम्रो पार्टी पनि छैन, यो पनि छैन, तिमी रामबहादुर कहाँ जाऊ, श्यामबहादुर कहाँ जाऊ, कृष्णबहादुर कहाँ नजाऊ, हरिबहादुर कहाँ गएछ भने खबरदार भन्न पाइन्छ न्यायाधीशले? कस्तो न्याय प्रणाली होला, कस्तो न्यायाधीश होला र कस्तो पार्टी होला? तपाईँले सिस्टममा मनपरी भने यस्तो, जब यस्तो मनपरीको सिस्टम भइसकेपछि तपाईँ नतिजा चाहिँ एउटा सिस्टमिक र राम्रो नतिजा खोज्ने होइन, ऊ त धतुरो रोपेर आलु खोज्ने जस्तो भयो नि। त्यसरी यो चाहिँ नि तपाईँले सिस्टम बनाएपछि चाहिँ नि फरक पर्दैन भनेको कारण चाहिँ
500-700 वर्ष पुरानो प्रजातान्त्रिक इतिहास भएका मुलुकहरू, हामी त भर्खर बामे सरी राखेको मुलुकहरू भनिराख्नु भएको छ नि, अनि हामी त भर्खर बामे सर्दैछौँ नि त। अनि तपाईँले प्रजातान्त्रिक अभ्यासमा अब्बल भएका देशको जस्तै रिजल्ट खोजेर त कहाँ पाइयो त?
हो होइन, खोज्ने हो, नपाइन सक्छ, खोज्ने हो, प्रयत्न गर्ने समूह त
देखियो नि विश्वलाई मानव अधिकार, स्वतन्त्रता, प्रेस स्वतन्त्रता, तपाईँको नागरिक अधिकारको कुरा सिकाउने अमेरिकाको त्यो क्यापिटल हिलमा हामीले देखेनौँ र डोनाल्ड ट्रम्पको त्यो दुर्गति।
एकदम एकदम हो हो हो। तर त्यहाँ यो पनि देखेनौँ, तब हामीले त्यो पनि देख्यौँ तपाईँले भने जस्तो त्यहाँ चाहिँ नि आफ्नै पार्टीका सदस्यहरूले समेत त्यो राष्ट्रपतिलाई राष्ट्रपति पद छोडिसकेपछि पनि त्यसलाई महाअभियोग लाउने पनि त्यो देख्यौँ नि। हो, त्यो सन्तुलन भने यसो हो।
त्यो मान्छे जहिले पनि मात्तिन सक्छ, ठाउँ छोड्न सक्छ। त्यसै भएर त भन्ने चलन छ विद्वानहरूको, power is corrupt, absolute power is absolutely corrupt. त्यो यो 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 भ्रष्ट हो। तपाईँ सर्वमान्य भने सर्वमान्य भ्रष्ट हो। त्यसो भएको हुनाले तपाईँलाई यो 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 चेकिङ र यो चाहिरहन्छ, चाहिरहन्छ। त्यस्तो भएन भने मान्छे बिग्रिन सक्छ। जस्तो म उदाहरणको लागि भनौँ, संसारभरि राजाहरू हटे, धेरै देशमा राजा हटे नि त। राजा हटेर के आए? राष्ट्रपति आए, हैन? संविधान कस्तो बनाए? 5 वर्षमा राष्ट्रपति चुन्ने संविधान बनाए है। तर राष्ट्रपति हटेको मुलुकहरूमा हेर्नुहोस् त, 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 45 वर्ष भइसक्यो एउटा राष्ट्रपति ज्यानकी ठाउँ छोड्दै छोड्दै। त्यो अहिले त्यो आरसाद भनेको मुलुकमा त 7 कि 8 लाख त मान्छे मरिसक्यो, छोड्दै छोड्दै।
सिरिया
किन भने राजा हटाएर आएको मुलुक नि। त्यसैले त्यो हटाउने बेलामा चाहिँ नि भएको त्यति बेलाको विकृति विसङ्गति, उसले जुन एउटा मान्छेलाई पीडा हुन्छ नि, ल ठिक छ ठिक छ यस्तो हुन्छ भने जेसुकै होस् भनेर पनि पछि आएर चाहिँ त ओहो गल्ती गरिएछ बा। यो बेलैमा जहाँ प्रजातन्त्र संस्कारगत हुँदै गएको छ त्यहाँ बेलैमा मान्छेले महसुस गर्छ र त्यसलाई बिग्रिए भए पनि सच्याउँछ, अनुभवले सिकाउँछ, नजानेको कुरा सिकाउँछ र त्यसलाई सुधार गर्दै जान्छ। किनभने त्यहाँ निजी स्वार्थ हुँदैन। अब समस्या चाहिँ तपाईँको यो सबै काम निजी स्वार्थसँग कनेक्टेड भएपछि चाहिँ अनि समस्या सुरु।
जोडियो।
अहिले हाम्रो मुलुकको सबैभन्दा ठुलो समस्या सुरु भएको उदाहरण यसो भएर।
अहिले त्यसो हो भने हामी त्यो कोर्स करेक्सन गर्नुपर्ने बिन्दुमा आइपुगेका छौँ भनिराख्नु भएको छ।
बिल्कुल बिल्कुल बिल्कुल
अहिले भइराखेका परिवर्तनहरू कुनै न कुनै रूपमा स्वार्थ प्रेरित भएर ल्याइएको थियो,
होइन। अहिले त कस्तो भने तपाईँको कसरी व्याख्या गर्ने होला, यो त विश्व राजनीतिमा तपाईँको राजनीतिक शास्त्रीय दृष्टिकोणमा, कुनै व्यावहारिक दृष्टिकोणमा आज अदालतले पार्टी खारेज भयो भनेको दिनदेखि आजसम्म यो देश यही संविधानको 72को संविधानको कुन धाराबाट देश चलेको छ ल मलाई भन्नु त। मलाई सोध्नुहुन्छ भने मलाई थाहा छैन, तपाईँलाई थाहा भए म जान्न पाऊँ प्लिज। या कोही अरू विशेषज्ञ विद्वान छन् मुलुकको भने तपाईँको मार्फतबाट, लेखबाट, टेलिभिजनबाट म यसैमा आह्वान गर्न चाहन्छु, युट्युबबाट, टेलिफोन नम्बरबाट जान्न पाऊँ। संविधान चार के अरे प्रधानमन्त्री मन्त्रीमण्डल चार प्रकारले हुन्छ, यो संविधानले प्रश्न भनेको छ।
प्रश्न लेखिया छ।
बहुमतले हुन्छ, यो आजको सरकार त्यो होइन। त्यस पछाडि भएमध्येको लार्जेस्ट पार्टीको मान्छे प्रधानमन्त्री हुन्छ, आजको सरकार त्यो पनि होइन।
तर राष्ट्रपतिबाट त 72-2 अनुसार भएको हो नि त त्यति बेला।
पक्राउ पाउनु त्यो मन परी जे मन लाग्यो त्यो भनेर हुन्छ र मैले गरिदिएँ जा भनेर हुन्छ, मैले हलो जोतिदिएँ जा भनेर जोतेको अनि उहाँ उसमा भएकै छैन, त्यसो भन्छ जे पाए भनेर हुन्छ। के हो 72-2 अनुसार भने भएमध्येको लार्जेस्ट पार्टी हो, त्यसो हो भने साबित गर्नुहोस्। त्यो पनि होइन। किन अदालतले त तिमी रामबहादुर कहाँ जाऊ, श्यामबहादुर कहाँ जाऊ, उतापट्टि पार्टी खारेज भयो, यतापट्टि पार्टी बिउज्यो, हेर्न भनिदिएछ। खोइ कहाँ बिउजिएको छ, कता छ? त्यसको विधि हुनु पऱ्यो नि, त्यसको विधिले गभर्न गरे हुनु पऱ्यो नि, अथवा मिलिजुलीको सरकार हुनु पर्यो। यो मिलिजुलीको सरकार पनि होइन, यो भएमध्येको लार्जेस्ट पार्टीको सरकार पनि होइन, यो बहुमतको सरकार पनि होइन। ओलीजी जहाँका त्यहीँ हुनुहुन्छ, उहाँ दिनका दिन सबै किसिमको नियुक्ति गरिराख्नु भएकै छ, मन्त्रीदेखि लिएर सारा उसको उहाँलाई नियम लाग्दैन। अहिले यति दिनसम्म या त विश्वासको मत लिएर, या मिलिजुली भएर, या दलहरू फाटेर ल जोडिने मिल्ने भएर अहिलेको संसदीय म्याथमेटिक्सले हुने त्यही हो राजनीति। त त्यो हुनु पर्यो। खोइ त यतिका दिन यो कस्तो सरकार हो? यो सरकार हो यो त। हामी त भ्याकुममा छौँ नि, बिना सरकारको, बिना गभर्नेन्सको हामी चाहिँ नि नागरिक। ल कति दिन भयो अहिलेसम्म यस्तो यस्तै छ। अनि एउटा पार्टी के भन्छ, 24 घन्टा ज्यान मारालाई भन्दा बढ्ता गाली गर्छ, तर मेरो समर्थन फिर्ता ल्याएको छैन है भन्छ। भित्रभित्र के गरिरहेछ, अर्को दलसँग मिलाएर त र म मिलाएर साँठगाँठको सङ्ख्या पुऱ्याउँ। त्यो मिल्ने भने सङ्ख्या पुऱ्याउने, अहिले अङ्कगणित पुऱ्याउने, मिलिजुलीको बनाउँ।
अङ्कगणित
अर्को बसिरहेछ साँचो हातमा भएको भनेर यो जसपा यताउति ऊ के भन्छ, हुन त हुन्थ्यो यसलाई फाल्नलाई, तर उसले चाहिँ नि अहिले समर्थन फिर्ता ल्याएको छैन, पहिले त्यसले समर्थन फिर्ता ल्याओस् न। कहाँ छ सरकार, कहाँ छ? सचिवलाई तपाईँ आफ्नै कानुनले लोकसेवाले चाहिँ नि दिएको उसमा अब लोकसेवा नै हुँदा हुँदा क्वेसन आउट भएर सहसचिवको स्तरको जाँचमा लोकसेवाको क्वेसन आउट भएर बवाल भएको भयो नि यो देशमा। यहाँभन्दा डाँडोमा पानी तताएर मर्ने विषय अर्को हुन्छ काहीँ दुनियाँमा? युनिभर्सिटीमा चोर्न पाइन भनेर विद्यार्थीले शिक्षक कुट्छ, मास्टरलाई स्थायी हुने जाँच दियो चोर्न पाइन भनेर मास्टरले बेन्च फर्निचर भाँड्छ, फुटाउँछ। कहाँ यो त एनार्की हो नि, पागलखाना हो नि। त पागलखानामा तपाईँ चाहिँ नि यो सुशासन खोजेर हिँड्नु भनेको अहिले प्रतिदिन देशलाई पागलखानाबाट दुःख भइरहेको हुनाले यसमा सुधार नभई सुख छैन। अब हो, अब यस्तोमा पोलिटिकल सैद्धान्तिक हिसाबले भन्ने हो भने यो सिस्टमलाई तुरन्त हस्तक्षेपपूर्ण तरिकाले कि सेनाले टेक ओभर गर्नु पर्यो, त्यो त हुन्न बा, सेनाले टेक ओभर अभ्यासै छैन, फेरि सेनाले टेक ओभर गर्ने भन्ने त्यति वेलकमिङ कुरा पनि होइन है।
असुधारका लागि के अब विकल्प के हामीसँग? स्कुलिङै छैन, अभ्यासै छैन,
त्यसो नभएपछि तत्काल उसमा जानु पर्यो, चुनावमा जानु पर्यो। यसैमा त ओलीजीको त्यत्रो फुर्ती छ, मैले त्यही भएर त चुनावमा जाउँ भने यहाँ कोही मान्दैन। ल उहाँले जाउँ भने मानेन, अब के गर्ने त, अब यतिकै बसिरहने, अब के गर्ने भन्नुहोस् न। उहाँले त फुर्ती साथ भन्नुहुन्छ नि त्यो, त्यसो भएर त मैले भनेर मैले चुनावमा जाउँ भने हो, चुनावमा जाउँ भनेको, अब कोही मान्दैन त के गर्ने, कोही नमान्ने भए के गर्ने, अब यस्तै बसिरहने।
यही रिक्तता आउँछ भनेर नै म संसद भङ्ग गरेर चुनावमा जान लागेको हो नि, फ्रेस म्यान्डेट लिएर आउँ भनेकै हो मैले त।
यस्तो पनि राज्य व्यवस्था हुन्छ र? त्यसैले यो चाहिँ कस्तो भने राजनीतिक प्रणालीको तपाईँको चाहिँ नि शक्ति सन्तुलनको र राजनीति भन्ने विषयको र तहको समेत बेइज्जतीको पराकाष्ठा। कि त उहाँले भएको त मैले भने मानेनौ, तिमीहरूले गर नि त भनेर एउटा सौम्य नैतिकवान राजनीति देखाउन सक्नु पर्थ्यो उहाँले, त्यो पनि उहाँ जान्के पनि नगर्ने। काहीँ यस्तो होला विश्वको, तपाईँ रेकर्ड किपिङको पनि एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेखिदिनुहोस्, बालवाला प्रधानमन्त्री एक वर्षसम्म आफ्नो अफिसको ढोका छिरेको छैन।
अस्ति कार्यालय उद्घाटन गर्न जानुभयो है,
कहाँ?
सिंहदरबारको नवनिर्मित भवन उद्घाटनमा प्रधानमन्त्री जानुभयो, देशवासीका नाममा सम्बोधन गर्नुभएको छ त्यहाँ।
ल ल वर्षमा एक ताली भयो, वर्षमा एक ताली भयो। बालवाला प्रधानमन्त्री वर्षभरि आफ्नो अफिसको ढोका टेक्दैन है, उसलाई असजिलै लागेको छैन। बालवाला प्रधानमन्त्री 2 दिन 4 दिन होइन, एउटा कुनै विदेशीको उसमा आफ्नै देशमा फेरे हुने रहेछ नि किडनी, महिनौसम्म संसारको सबभन्दा महँगो अस्पतालमा अस्पताल खर्च र मेडिकल खर्च बेहोरेर देशको कति प्रधानमन्त्रीलाई कति खर्च दिएर चाहिँ हुने, जस्तो अस्तिको बिरामीलाई चाहिँ तपाईँ 10 लाख दिने, किन 10 लाख, उसलाई 10 करोड किन नदिया? अनि अर्को क भन्ने मान्छेको चाहिँ के हैसियत हो जसले चाहिँ करोडौँको खर्च पाउनु? त हुनु पऱ्यो नि त्यहाँ केही क्याटेगोरी होइन। त्यसमाथि श्रीमतीले लोग्नेले पाउने कुरो त अझ ल प्रधानमन्त्री नै भयो, बालवाला भयो, भूतपूर्व भयो, देखा जाए। भूतपूर्व प्रधानमन्त्रीको पनि श्रीमतीले करोडौँ करोडको खर्च राष्ट्रिय ढुकुटीबाट कतिबाट पाउने, कति भएपछि हुने। त्यसैले हेर्नुहोस्, यो दिउँसै लुट्नेको सीमै नभएको देश भयो क्या। त्यसैले एनी टाइम एनी मोमेन्ट ढिला भइसक्यो, तुरुन्तै यो सरकार यो चिज कोल्याप्स हुनै पर्छ।
अनि जस्तो ताजा ताजा जनादेशमा गयो भने फ्रेस म्यान्डेट चाहिँ के तपाईँहरूले भने जस्तै अनुकूलको आउँछ?
राज्य होइन, मेरो लागि त त्यो पनि काम छैन। मैले सैद्धान्तिकको कुरा गरेँ, मेरो भनाइ चाहिँ के छ भने यो देश आजको दिनमा एउटा बलियो संरक्षक भएन भने, एउटा अभिभावक राष्ट्रले मानेको अभिभावक भएन भने यो देश रहँदैन। यो देशमा को होला त्यस्तो राष्ट्रले मानेको अभिभावक? सयौँ थरीको जात भाषा, थरीथरीको संस्कृति मूल्य मान्यता भएको देशमा जसले देश बनाएको हो त्यसैको सन्तान भयो भने एउटा बलियो संरक्षक होला। आश गरेको कुरा, राजाले देश बेचिदियो भनेदेखि अर्को कुरा, नत्र अरूले बेच्न सक्लान्, राजाले चाहिँ बेच्दैन, किनभने उसको सन्तानले बनाएको हो, आफूले बनाएको कुरा कसरी बेच्ला? एउटा मेरो भरोसा है, तपाईँलाई भरोसा गर्ने आधार चाहियो नि। हामीले विद्या देवीजीलाई भरोसा गरे होइन र नेपाली जनताले? उहाँ त एउटा पार्टीको अध्यक्ष राष्ट्रपति हुनुभयो, दुःख लाग्दो कुरा पार्टीको पनि भएन, पार्टीभित्रको गुटको भयो। त्यो मैले भने होइन, उहाँहरूले भनिराख्नु भएको छ। गुटभित्र पनि फेरि एउटा व्यक्तिको हुनुभयो। हिजो अर्कै राष्ट्रपति हुनुहुन्थ्यो, एउटा अर्को पार्टीको राष्ट्रपति हुनुभयो। त देशको राष्ट्रपति भइदिएको भए सायद यो प्रश्न आउँदैन थियो होला।
तर त्यत्रो आन्दोलनबाट, त्यत्रो जनमतबाट अब भयो जाऊ सामान्य नागरिक भएर बस भनेर बिदा गरेको हो।
त्यसै भएर त्यसै
ल मैले राजदण्ड बुझाएँ, श्रीपेज बुझाएँ, अब देश चलाऊ भनेर हिँडेकै हो।
कसलाई हो कसरी नै के भनेर के भनेर हिँडेको हो, के भनेर हिँडेको हो?
अब फेरि ल्याएर राख्ने, आउनेलाई इच्छा छैन तपाईँहरूले भनिराख्नु भएको छ। मेरो पुर्खाको विरासत, मेरो पुर्खाको विरासत
नेपाली जनताको नासो यहाँ विरासत, नेपाली जनताको नासो मैले तपाईँहरूलाई बुझाएको छु, गर्नुहोस्। अब नेपाली जनताले यो भएन, यो अर्कोलाई नासो दिए ठिक भएन, तपाईँले नै लिनुहोस् भनिराखेको छ, उसले नलिने। यो त जनताले भनेपछि हुने कुरा जो गरिरहनु भएको छ तपाईँ, म त्यही कुरा भन्दैछु। एउटा त्यस्तो बलियो संरक्षक राज संस्था भएन भने पहिचान नभएको व्यक्ति र पहिचान नभएको राष्ट्र दुनियाँमा कहीँ हुँदैन। हेर्नुहोस्, हामीलाई चाहिँ यहाँ पहिचान मेटाउनमा बहादुरी भएका भलाद्मीहरू भए
कसले मेटायो?
यी सोकल्ड आन्दोलनकारीहरू, तथाकथित आन्दोलनकारी भन्नेहरूले मेटाए, अफकोर्स आफैले मेटाए, नत्र कहाँ मेटाए?
आफैले मेटाए।
तपाईँले धोका र बेइमानीको यति पराकाष्ठासम्म गर्नुभयो, हिन्दुस्तानमा जानुभयो देशको समस्या समाधान गर्नलाई दिल्लीमा 12 बुँदे सम्झौता गर्नुभयो, 12 बुँदेमा समेत नभएको कुरा यहाँ धर्मको नाममा कहाँ झगडा भएको थियो? राजा फाँक्ने कहाँ भएको थियो? संहिता ल्याउने कहाँ, कति नम्बरको बुँदा? म 12 बुँदा 12 बुँदा कण्ठ भनिदिउँ, मलाई त्यति थाहा छ। अब हुँदैन नभएको चिज तपाईँ चाहिँ नि षड्यन्त्र रात आधा रातमा, त्यो पनि जनतालाई सोध्दै नसोधी, आफैले त्यति बेला काम चलाउ संविधानमा के भनेर लेख्नुभयो भने देशलाई दूरगामी असर पर्ने विषयमा जनमत सङ्ग्रह लिनेछ भनेको छ त्यो काम चलाउ संविधानमा। अब राजा फ्याँक्ने कुरा, धर्म फ्याँक्ने कुरा र संहिता लागू गर्ने कुरा दूरगामी असर गर्ने कुरा हो कि होइन? यदि हो भने त्यो जनतासँग सोधे खै। एकपटक 2 दिन सोधेको नाटक गरे, त्यो कागजपत्र ल्याएर सिंहदरबारमा बोरा बाँधेर हालेको, अहिलेसम्म त्यो बोरा खोलेको छैन। त्यसैले संवैधानिक राजतन्त्र नभए, पहिचान सहितको मुलुक नभए, तपाईँ किराँत हुनुहुन्छ राम्रो, तपाईँ बुद्ध हुनुहुन्छ राम्रो, तपाईँ हिन्दू हुनुहुन्छ राम्रो, तपाईँ इभन क्रिस्चियन हुनुहुन्छ राम्रो, गरी खानुहोस्। तर गरिबीको अनुचित फाइदा उठाएर तपाईँको धर्म परिवर्तन गर्ने कुरा, अथवा एउटा धर्मले अर्को धर्मलाई मिच्ने थिच्ने जबरजस्ती जोर जुलुम गर्ने कुरा, यो पो गर्नुहुन्न। आफ्नो आफ्नो संस्कारमा म को हुँ भनेर मेरो संस्कारको पहिचान मलाई चाहिँदैन।
तपाईँको मैले यही सोधिरहेको, यो पहिचान कसले मेटायो? के आफैले स्वविवेकले गरे?
आफैले यी आन्दोलनकारीले भने त्यो त अब त्यसरी भन्यो भने त अब कोही न कोहीको निर्देशनबाट गरे होलान्। निर्देशन पनि म यसो भन्छु, नेपालको राजनीतिज्ञहरू आश्रित छन्, निर्देशित छन्, पालित पोषित छन्। यो मैले भने होइन, छिमेकी देशको स्वर्गवासी राष्ट्रपतिले भाषण गर्नुभएको छ, तपाईँहरू सबले सुन्नुभएको होला।
अल जजिरामा,
हामीले नेपालमा यस्तो गरिदिया हो। अस्ति मात्रै एउटा जर साहबले 10-10 वर्षसम्म बेकारमा यो माओवादीलाई बोकेर हामीले उचाल्यौँ, बेकारको काम गरिएछ, यो गर्न नहुने काम गरिएछ, उहाँ भन्दै हुनुहुन्छ आफै। देहरादुन भन्ने ठाउँ छ, त्यो हिजोको सुगौली सन्धिभन्दा अगाडि त भन्नुहुन्छ भने नेपालकै भूभाग हो।
नेपाल।
त्यो भूभागमा हिन्दुस्तानको आर्मी तालिम केन्द्र छ। त्यो एउटै आर्मी तालिम केन्द्रमा माओवादीलाई पनि ती तालिम, नेपाली सेनालाई पनि ती तालिम, यस्तो नाटक पनि हुन्छ। अस्ति एकजना पूर्व माओवादी साथीले भन्नु भएन अन्तर्वार्तामा, कि एकपटक जमाना यस्तो आयो, माओवादी र तत्कालीन शाही सेनाको बिचको लडाइँमा मरिसकेको मान्छेको टाउको काटेर लाने चलन आयो। यहाँहरूलाई कतिको याद छ, ख्याल गर्नुभएको छ त्यो कुरा? ए भाइ, लडाइँमा गोली लागेर मरिसकेका मान्छेको टाउको चाहिँ झिकेर किन लानु पर्यो? त्यो पहिचान, त्यो चिन्छ भनेर। यी कहाँ कहाँबाट को को कस कसबाट आश्रित पालित पोषित निर्देशित तलबित निर्देशित मान्छे आएर यहाँ लड्न आएका रहेछन्, यसरी बुझ्नु पर्यो नि, होइन? त्यसो भएको हुनाले हेर्नुहोस्, आफ्नो घर जलाएर आगो ताप्ने मान्छेको फेला परियो, छिमेकीको घर जलाएर दङ्ग पर्ने छिमेकी पर्यो। अब अनि यो भाँड भैलो चाहिँ नि भएको कारण आफ्नो चिज मलाई यो हाम्रो समस्या हो, हामी गर्छौँ, तपाईँ बढ्ता नआउनुहोस् भनेको भए अर्को तेस्रो व्यक्ति जान्ने हुने त सवालै आउँदैन।
अनि तेस्रो व्यक्तिले सारा गरिदिएको छ, तेस्रो व्यक्तिले अनुकूलता देखेन भने तपाईँले भनिराखेको कुरा कहाँ सम्भव हुन्छ?
त्यही हो, तपाईँ हाम्रो मेलमिलाप राम्रो हुनु पर्यो।
सम्भव छ?
त्यसो भएपछि तेस्रो व्यक्तिले के देख्छ उति मतलब नहोला, मतलब त होला तर त्यस्तो यति अहिलेको जस्तो मनपरीको मतलब नहोला। तपाईँ हामीहरूको बिचको बेमेलले नै तेस्रोलाई इन्भाइट गर्ने त हो नि, बोलाउने त हो नि। अहिले बोलाएर आएको अर्कोलाई दोष लाउनु पर्ने कामै छैन नि। आफ्नो थैली राम्रोसँग बन्द गर्नु, अर्कालाई चोर दोष नलाउनु भन्छ नि। त्यो त तपाईँले नै आफ्नो छिमेकीलाई पिट्नलाई मान्छे बोलाउनुहुन्छ, गुन्डा बोलाउनुहुन्छ, अनि गुन्डा आएर पिट्यो भने होइन नि, तपाईँले बोलाएको हुनाले आएको हो नि गुन्डा। ल त तपाईँहरूमा एक भयो भने त्यो आँगनमा गुन्डा कसरी आउँदो रहेछ? आउँदैन।
अन्त्यमा तपाईँले भनिराखेका कुराहरू तपाईँले आवश्यक देखेर भनिराख्नु भएको छ कि सम्भावना देखेर भनिराख्नु भएको छ?
त्यो त सम्भावना त होइन, यो त अति आवश्यक जरुरी ढिला भइसक्यो भने आवश्यक देखाए मात्रै होइन, यो नगर्ने हो भने कोही विद्वानले भन्नु पर्यो, त्यसो भए के गर्ने त? यो अहिले भएको कुरा सबै ठिक छ भन्ने महापुरुषहरूसँग मेरो केही भन्नु छैन, सबै ठिकै रहेछ, भइहाल्यो नि। त्यसो भए यो ठिक छैन भने गर्ने के भन्ने कुरामा मैले भने यस्तो गर्ने हो, पछाडि परेको क्षेत्रलाई हेर्ने, पछाडि परेको वर्गलाई हेर्ने, इतिहासको क्रममा थिचोमिचोमा र उत्पीडनमा परेको वर्गलाई विशेष हेर्ने, ठिक, तर जात भाषाको नाममा संहिताको नाममा होइन। मेरो भनाइ यो
शासन प्रणाली विकेन्द्रित गराउने,
विकेन्द्रित गराउने, शक्तिको हस्तान्तरण गर्ने, संविधानले ग्यारेन्टी गर्ने, के त्यस्तो थुप्रै छन् उपायहरू। किनभने विश्वमा 230-32 वटा देश छ कृष्णजी, जम्मा 24वटा देशमा त हो यो संहिता भएको। अरू देशमा संहिता नभएर पनि भएको छ त यहाँ मात्रै किन चाहियो? कहाँ छ संहिता? अमेरिकामा संहिता गजब छ, त्यस कारण हामी कहाँ पनि संहिता यस्तो लफङ्गा कुरा गरेर त भएन नि। अस्ट्रेलियामा गजब छ, यहाँ पनि क्यानाडामा पनि गजब छ।
क्यानाडामा पनि गजब छ,
त्यो अस्ट्रेलिया भन्ने देश हो र त्यो त महादेश हो नि। जोक भन्ने चलन छ पहिले पहिले, भर्खर बिहा गरे केटाकेटीलाई ट्र्याक्टरमा हालेर पठाइदिएपछि फर्केर छोरो पनि सँगसँगै लिएर आउँछ। त्यत्रो त्यो न गएर साथ दियो, न हिँडेर साथ दियो, न काम गरेर साथ दियो। महादेश त त्यस्तो देशको प्रशासन अहिलेको जस्तो कम्युनिकेसन, टेलिफोन, यो त्यो संसार त केही पनि थिएन। मान्छेले हिँडेर घोडा चढेर दौडेर गर्नुपर्ने काम। हाम्रो यस्तो सानो ब्युटिफुल मुलुक, यति यति मजाको चाहिँ नि सारा चाहिँ नि कला संस्कृति मूल्य मान्यताको यस्तो जरो। तपाईँ पाटनमा जानुहोस्, कृष्ण मन्दिर हेरेर म दङ्ग, तपाईँ अर्को ठाउँमा जानुहोस्, सीता माताको भवन हेरेर तपाईँ दङ्ग। सबैले सबैलाई ओन गरेको यस्तो राम्रो चिजलाई अब यो चाहिँ तेरो मात्रै हो, यो चाहिँ मेरो मात्रै हो, यहाँ त छिरिस् भने खबरदार, यो चाहिँ गरिस् भन्यो भने देश त निषेधको राजनीति हो, देश गयो।
निषेधको राजनीति
त्यो कुराको खतरा भएको हुनाले संहिता हुँदैन। सनातन पहिचान बिनाको देश र मान्छे हुँदैन। हामी सनातन पहिचान कायम हुनु पर्यो। राजा बिनाको देश आजको दिनको नेपालको लागि सम्भव छैन।
हुन्छ।
पछिको लागि होला, 100 वर्ष पछाडि के होला भगवान जानुस्, त आजको दिन राजा बिनाको देश हुँदैन।
समय र संवादको लागि धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद। मलाई यो यस्तो लोकप्रिय सञ्चार माध्यमबाट धेरै भएको थियो, तपाईँहरूसँग बस्नु पनि नपाएको, अहिले मौका दिनुभयो, धेरै खुसी लागेको छ, धेरै धन्यवाद छ।
हजुर, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पुराना राजनीतिज्ञ केशरबहादुर विष्ट समग्रतामा 1997 साल भन्छौँ हामी, जति बेला नेपालमा प्रजातान्त्रिक आन्दोलनको बीजारोपण भयो, त्यहाँबाट सुरु भएको हाम्रो प्रजातान्त्रिक अभियान आज 2077 सालको अन्त्य अन्त्यमा आइपुग्दा समेत हामी अझै भनिराखेका छौँ, बामे सर्दैछौँ अनि संस्थागत हुन सकिराखेका छैन। धेरै समस्या छन्, धेरै कमजोरी छन्। हामी कहिलेसम्म बामे सर्ने?
समग्र राजनीतिक प्रणाली र पद्धतिलाई हामीले कहिले संस्थागत गर्ने, कहिले जनपक्षीय बनाउने अनि कहिले समावेशी चरित्रको राज्य, शान्त राज्य, समृद्ध राज्य बनाउने, यसका लागि हाम्रा अघिल्तिरका समस्याहरू चाहिँ चरित्रका हिसाबमा के के हुन्, व्यवहारिक रूपमा के के हुन्, समग्रतामा आम राजनीतिक चरित्रमा जोडिएर संवाद गर्यौँ। समय अनि संवादका लागि केशरबहादुर विष्टलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।